हेरौँ, कन्जङ्सनमा त्यस्तै अर्को एकदमै महत्त्वपूर्ण कन्जङ्सन भनेको चाहिँ के छ भन्दाखेरि अल्सो, इभन, इदर, टु र एज वेल है। यिनीहरूलाई एकट्ठा गरेर के को रूपमा चाहिँ यिनीहरूलाई चाहिँ पनि वा भी है, भी वा पनि भन्ने ठाउँमा चाहिँ यी कन्जङ्सनहरूको प्रयोग गरिन्छ। तपाईँले यी पढिसकेपछि अर्कोचोटि चाहिँ म पनि, तिमी पनि, ऊ पनि हैन भन्दाखेरि चाहिँ यो पनिको लागि के त भनेर सोचिराख्नु पर्दैन। जस्तो कि अब हेरौँ, यो पनि प्रयोग गर्ने भन्दा पहिले चाहिँ यिनीहरूको चाहिँ अलिकति रुल हुन्छ, को चाहिँ कहाँ प्रयोग गर्ने, ताकि उल्टो ठाउँमा चाहिँ प्रयोग नहोस् है फेरि। जस्तो कि हेर्नुहोस्, यो अल्सो छ नि, अल्सो चाहिँ प्राय सधैँ, अल्सो चाहिँ सधैँ यो नेगेटिभ सेन्टेन्समा कहिले पनि प्रयोग हुँदैन है। जस्तो कि म पनि नराम्रो मान्छे हुँ भन्ने ठाउँमा चाहिँ अल्सोको प्रयोग हुँदैन। जस्तो कि I am also not good person भन्नेलाई चाहिँ अल्सोको प्रयोग हुँदैन है, त्यहाँ चाहिँ अरूको प्रयोग हुन्छ। अनि त्यस्तै अनि अल्सोको यहाँ पनि लेखेको छ, अल्सोको सँगै लेख्नुपर्ने। अल्सोको चाहिँ अल्सो is use to, यो अल्सो चाहिँ कति बेला प्रयोग हुन्छ त? अल्सो चाहिँ हेल्पिङ भर्ब पछाडि र मेन भर्बको अगाडि बिचको ठाउँमा चाहिँ अल्सोको प्रयोग हुन्छ। जस्तो कि I am भयो भने चाहिँ I am, म पनि के छु त, म पनि राम्रो व्यक्ति हुन चाहिँ I am यहाँनिर चाहिँ अल्सो गुड पर्सन है। यो चाहिँ यो हेल्पिङ भर्बको पछाडि प्रयोग हुन्छ है। वा I am यहाँनिर चाहिँ मेन भर्ब भने चाहिँ I am also doing this हो। यस्तो भन्दाखेरि चाहिँ यो हेल्पिङ भर्बको पछाडि र मेन भर्बको अगाडि चाहिँ अल्सोको प्रयोग गरिन्छ। त्यो चाहिँ यही भनेको हो है। अब चाहिँ even, too and as well है, इभन, टु एन्ड एज वेललाई चाहिँ नेगेटिभमा पनि प्रयोग गर्न सकिन्छ, यिनीहरू पोजिटिभ सेन्टेन्समा पनि प्रयोग गर्न सकिन्छ। जस्तो कि सकारात्मकमा पनि प्रयोग गर्न सकिन्छ, नकारात्मकमा पनि प्रयोग गर्न सकिन्छ। जस्तो कि म पनि राम्रो व्यक्ति हुँ भन्दाखेरि I am good person too as well पनि भन्न सकिन्छ र इभन चाहिँ even I am a good person यसरी पनि भन्न सकिन्छ। यो चाहिँ अर्को चाहिँ यहाँ इभनको पनि यहाँ लेखेको छ है। इभनको चाहिँ even use at the beginning of the sentence, even चाहिँ सधैँ र सेन्टेन्सको सुरुमा प्रयोग हुन्छ है, पनि भन्दाखेरि सुरुमा हुन्छ, यो बिचमा वा अन्त्यमा प्रयोग गर्न मिल्दैन। र यो चाहिँ यो कहिले पनि यो इन्ट्रोगेटिभ सेन्टेन्समा चाहिँ प्रयोग हुँदैन है। इन्ट्रोगेटिभ होइन कि प्रश्न सोद्धाखेरि तिमी पनि के तिमी त्यहाँ थिएनौ, तिमी पनि त्यहाँ थिएनौ भन्दाखेरि चाहिँ इभन वरन्ट you there भन्न चाहिँ मिल्दैन है, वरन्ट भन् यहाँ इभन चाहिँ भन्न मिल्दैन है, अगाडि चाहिँ प्रयोग हुँदैन। र अर्को चाहिँ यो पनि भयो, इदर चाहिँ is always use in negative sentence. Either चाहिँ हामीले पोजिटिभ सेन्टेन्समा प्रयोग गर्दैन। जस्तो कि म पनि खराब व्यक्ति हुँ भन्नेलाई चाहिँ इदरको प्रयोग हुन्छ। I am not a good person either, यस्तो चाहिँ इदर पछाडि प्रयोग हुन्छ। यो इदरलाई चाहिँ इदर पनि भनिन्छ, आइदर पनि भनिन्छ है, इदर पनि भनिन्छ, आइदर पनि भनिन्छ। यो हजुरले आफ्नो अनुसार चाहिँ इदर वा आइदर प्रोनाउन्स गर्न सक्नुहुन्छ। अर्को चाहिँ त्यस्तै either, too and as well चाहिँ are use at the end. यो चाहिँ इदर, टु र एज वेल चाहिँ सधैँ सेन्टेन्सको अन्तिममा प्रयोग हुन्छ। अहिले चाहिँ पढ्दा गर्दाखेरि तपाईँलाई चाहिँ अप्ठ्यारो लागेको होला चाहिँ यो होइन कति बेला कहाँ कति बेला कहाँ, तपाईँले चाहिँ एकचोटि स्क्रिनसट वा एकचोटि कपी आउट गर्न सक्नुहुन्छ यो लेखेकोलाई, र पछाडि चाहिँ प्रयोग गर्दै गर्दाखेरि एक दुईचोटि प्रयोग गर्नुभयो भने पछाडि आफै याद भइहाल्छ, सोचिराख्नु पर्दैन। अब चाहिँ यसको सेन्टेन्स बनाउन सिकौँ। जस्तो कि हामी चाहिँ सामान्य सेन्टेन्स बनाउँ अहिले बुझ्नलाई चाहिँ म पनि राम्रो मान्छे हुँ, म पनि राम्रो मान्छे हुँ, हो, यसलाई चाहिँ कसरी भन्ने त? यसलाई चाहिँ सुरुमा हामी यसरी भन्न सक्छौँ, I am a पनि थप्नु छ है, I am also good person, I am also good person, sorry यहाँनिर I am also a good person, I am also good person. त्यस्तै अर्को चाहिँ के प्रयोग हुन्छ, इभन, यहाँ चाहिँ इभन है, even I am a good person, good हामीले चाहिँ केमा भनेछौँ? Either where is either is always is in negative, नेगेटिभमा प्रयोग हुन्छ हैन। के तिमी पनि त्यहाँ थिएनौ भन्दाखेरि चाहिँ were you not there either, were you not there either हैन। त्यस्तै अनि त्यस्तै हामीले चाहिँ अनि टु र as well as both positive र नेगेटिभमा प्रयोग हुन्छ भनेको छौँ। त्यो भएर चाहिँ के गर्ने, were you not there too र अर्को चाहिँ were you not there as well। यो चाहिँ यसरी भन्न सकिन्छ है। Were you not there either, were you not there too, were you not there as well भनेर चाहिँ इन्ट्रोगेटिभ सेन्टेन्समा चाहिँ प्रश्न सोध्न सकिन्छ यिनीहरूको प्रयोग गरेर है। हेर्न सक्नुहुन्छ हामीले चाहिँ पनि भन्ने शब्दमा चाहिँ पनि भनेर चाहिँ वाक्य बनाउँदाखेरि चाहिँ हामीले के प्रयोग गर्न सक्छौँ? अल्सो, इभन, इदर, टु र एज वेल प्रयोग गर्न सक्छौँ। यिनी बाहेक अन्य कुनै पनि कन्जङ्सन वा कुनै पनि वर्डहरू चाहिँ प्रयोग हुँदैन पनि भन्ने बेला चाहिँ। तिमी पनि, you to. जस्तो कि कसैले भन्यो मलाई भोक लाग्यो, तपाईँले भन्नुहुन्छ मलाई पनि हैन। कसैले भन्यो मलाई मार्केट जान मन लाग्छ, मलाई घुम्न जान मन लाग्छ, तपाईँले भन्नुभयो मलाई पनि भन्दाखेरि चाहिँ मी टु भन्छौँ नि, मी टु हो, मी टु वाला चाहिँ यो वाला टु है, यो वाला टु, यो टु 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 वाला मी टु मलाई पनि, सो I do पनि भनिन्छ त्यसमा, लाइकवाइज पनि भनिन्छ मलाई पनि भन्ने ठाउँमा चाहिँ धेरै प्रयोग गर्न सक्छौँ। एउटैको लागि चाहिँ धेरै प्रयोग गर्न सक्छौँ हामी, जस्तो नेपालीमा प्रयोग गर्छौँ इङ्ग्लिसमा पनि त्यसरी धेरै शब्दहरू प्रयोग गर्न सक्छौँ है। यसरी चाहिँ प्रयोग गर्न सकिन्छ। र तपाईँले एकचोटि यो सिकिसक्नु भयो भने चाहिँ अन्य अर्कोचोटि अर्को भिडियो या अन्य ठाउँमा हेर्नुपर्ने हुन्छ।